दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। हिजो संसद भवनमा हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएर धेरै प्रतिपक्षका नेताहरूका कुराहरूलाई चाहिँ लिएर उहाँले आफूले बुझेको जानेको कुरा भनेका होलान् जस्तो लाग्छ। कोही न कोही विज्ञबाट केही न केही कुराहरू लिएरै उहाँले गर्नुभएको कुरा जस्तो लाग्छ। जसरी अहिले सीमा विवादको कुरा चुलिएको छ, उहाँले सीमा विवाद नै नेपालले भूमि अतिक्रमण गरेको छ भन्ने कुरो जस्तो त मलाई चाहिँ लागेन। उहाँले त्यहाँ के भन्नुभएको छ, जग्गा मिचिएको भन्ने कुरो छ। किनभने 10 गजा एरियामा यतापट्टिबाट नेपालले पनि अलिकति मिचेको, उताबाट इन्डियन पक्षले पनि मिचेको कुरालाई लिएर चाहिँ उहाँले एक खालको भनाइराख्नु भएको थियो। मैले भर्खर भर्खर मात्रै प्रधानमन्त्री अथवा संसद भवनमा आइसकेपछि अथवा सिंहदरबारमा प्रवेश गरिसकेपछि मात्रै यो कुरो थाहा पाएँ भन्दाखेरि त्यहाँनिर विभिन्न पत्रिकाहरूमा पनि कान्तिपुरको चाहिँ त्यो एउटा लेखमा अगाडिकै फ्रन्ट पेजमा देखिएको छ, 10 गजा एरियामा चाहिँ जमिन मिचामिच दुवैतर्फबाट भएको छ, यसलाई समस्याको समाधान गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। र सीमा विवादको बारेमा उहाँले कुरै गर्नुभएको छैन। सीमा मिचिएको भन्ने कुरा र जग्गा अतिक्रमण भन्ने कुरामा फरक विषय हो। उहाँले त्यो कुरा उठाउँदै गर्दा यो जुन विवाद आएको छ, यो विवादलाई चाहिँ अन्तर्राष्ट्रियकरण इङ्ल्यान्डलाई पनि यसमा चाहिँ उहाँले बेलायतलाई पनि सम्झिनु भएछ, किनभने त्यो समय इस्ट इन्डियाको कारणले गर्दा सीमाहरू मिचिएको कुरालाई चाहिँ उहाँहरूलाई थाहा छ र ग्रेट नेपालको बारेमा चाहिँ इङ्ल्यान्डलाई थाहा छ जस्तो उहाँको अभिव्यक्तिबाट थाहा हुन्थ्यो। तर हामीले कहीँ कतै केही अलिकति बुझ्न मिस्टेक गरेका हौँ कि 10 गजा र सीमा भन्ने कुरा केही 10 गजाको एरियामा कति मिटर दुवैतर्फबाट छोडिएको हुन्छ, ती उर्वरा भूमिहरू भएको कारणले गर्दा किसानहरूले चाहिँ त्यसमा अतिक्रमण गरेको हुनसक्छ, उतापट्टि मेरो हो यतापट्टि मेरो हो भन्ने विवादहरू हुनसक्छ किसान किसान बीच, दुवै नेपाल भारतका किसानहरूको। किनभने हाम्रा दक्षिण भेलका सिमानाको एरिया हेर्ने हो भने उत्पादन हुने ठाउँहरू अत्यधिक मात्रामा छ, त्यही कारणले चाहिँ त्यो अलिअलि मिचिएको हुनसक्छ भन्ने कुरा हो। तर बुझ्नलाई अलिकति फरक हो कि भन्ने मलाई चाहिँ लागेको छ। मलाई चाहिँ जग्गा मिचिएको भन्ने कुरा आएको छ भने सीमा मिचिएको कुरा त उहाँले गर्नुभएको छैन। नेपालको तर्फबाट जग्गा मिचिएको हो भन्ने कुरा आउँदा अहिले सबैतिर खैला बैला त कमसेकम मचिएको छ। अहिले इङ्ल्यान्डलाई पनि त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेल्नुपर्छ। इङ्ल्यान्ड पनि यो विषयमा चाहिँ चुप लागेर बस्नु हुँदैन, किनभने हाम्रो ग्रेटर नेपालको नक्सा अहिले पनि इङ्ल्यान्डमै छ। किनभने ग्रेटर नेपाल भनेको त्यो समयमा इस्ट इन्डियाको कारणले गर्दाखेरि भएको कुराहरू तपाईँ हामी सबैलाई जग जाहेरै छ। अहिले पनि म यति नै भन्छु, यो सीमा विवादको बारेमा जुन अहिले एउटा चाहिँ विश्व जगतमै उतार चढाव भइराखेको छ, नेपालको हिजो मात्रै संसद भवनमा।